उच्च अदालत तुलसीपुर बुटवल इजलासले रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा मिसिल झिकाउने आदेश दिएको छ। लामिछाने र जोशीको मुद्दामा बिहिबार भएको बहसपछि उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र ओम प्रकाश अर्यालको संयुक्त इजलासले यसअघि सर्वोच्च अदालतमा रहेका मिसिल झिकाउन आदेश गरेको हो। अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बिहिबारको बहसपछि लामिछाने र जोशीको मुद्दामा मिसिल झिकाउने आदेश भएको जानकारी दिए। बुटवलको सुप्रिम सहकारी ठगीमा रवि सहितका 4 जना प्रतिवादीलाई 10,99,36,000 रुपैयाँ सामूहिक बिगो कायम गरेर अदालतमा अभियोग पत्र दायर गरिएको छ। सोही अभियोगमा पूर्वपक्षका लागि कारागार चलान भएपछि लामिछाने र जोशीले आफ्नो भागमा पर्ने रकम बराबरको बिगो बुझाएर रिहा गर्न माग गर्दै अदालतमा निवेदन दिएका थिए। लामिछानेले जिल्ला अदालतमा 2,74,84,000 रुपैयाँको बैंक जमानत साथ पेश गरेको निवेदनमा जिल्ला अदालतले रिहा गर्न अस्वीकार गरेपछि उनी उच्च अदालत तुलसीपुर बुटवल इजलासमा गएका थिए। सोही मुद्दामाथि बिहिबार बहस भएको हो।